So hello everyone, namaste, welcome back to my channel, welcome and welcome back to my channel. It's me Handsome. फेरि पनि आइसकेको छु न्यु डे न्यू भ्लगको साथमा। सो I hope सबजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। सो आज चाहिँ हामीहरू गाउँघर जाने। हेलो भन,
हेलो गाइस,
म भन्दा नि एक्साइटेड त यो छ हौ। यो चाहिँ अर्को ऊ सफारी चाहिँ गइसक्यो, हामी चाहिँ सेकेन्ड सफारीमा बसेको। त्यही हो, बाई बाई, उता पुगेपछि भेट्छु ल।
A few moments later.
So साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ बस पार्कसम्म आएको छौँ। के बोल्न चाहन्छस्?
म पाल
यहाँ त पार जाने अझै यति छ, उता पनि कति झोला छ।
हजुर
अनि यहाँ म एउटा यहाँ मेरो यहाँ लुगा मात्र भएको चाहिँ यहाँ छ, मेरो मात्र भएको।
गाइस, अहिले चाहिँ हामीलाई बस चाहिएको छ अनि हामीलाई बङ्सीमा जानु परेको छ।
अब यहाँ आधी घन्टा जति बस्नुपर्ने रे। यस्तो रिस उठ्ने।
अब चाहिँ बुनेर नउठाउनु है, नभए फेरि रुन्छ।
अब यति हुन्छ नि निन्द्रा लाग्छ। म गाइस 8 बजे सुतेको मान्छे हो, तर निन्द्रा नलागेर मैले यस्तो छ।
सानोमा त मेरो बाबाले मेरो नाम पिउ
सो गाइस त्यही हो, यसरी यहाँ यस्तो छ है। यो त अलिक थोरै भयो होला, उता अझै छ, ऊ ल्याउनु आउनु हुँदैछ। ऊ गाइजहरू आफ्नो चाहिँ यही हो एउटा झोला, यो चाहिँ हराउनु भएन। अरू त जेसुकै हराओस् मलाई चिन्ता छैन, तर यो चाहिँ झोला हराउनु भएन अरूभन्दा नि, किनभने यहाँ मेरो अमूल्य अमूल्य चिजहरू छन् त। त्यसैले that's why म चाहिँ अलिक राख्नुपर्ने हुन्छ। सो त्यही हो, अब यहाँ गाडीमा चढेपछि म चाहिँ भ्लग बनाउँछु ल। त साथीहरू यहाँ चाहिँ यस्तो छ है हालत, यस्तो छ, यस्तो यो यहाँदेखिको लिएर यता सबैसम्म होइन, यो हाम्रो हो भारी होइन, यो पनि हो। मैले उता पछाडि पनि बोकिरहेको छु, छ्यामाले उता पछाडि बोकिराख्नु भयो। यहाँदेखिको लिएर सर लिएर ऊ त्यो बोरा छ नि, त्यो बोरासम्म हो। छ्यामा के कस्तो छ त भुइँमा बसिराख्नु
हो।
निन्द्रा लाग्दैछ।
भएको?
राति नै उठायो।
अन्त 5, हामी 3 बजे उठेको गाइस है। अब चाहिँ
एकदम एक्साइटेड छु भन्दै।
गाडी आउने हो कि आउने होइन, गाडी आएन। अहिले चाहिँ हामी गाडीमा चढिसकेको छौँ। लास्टै हावा जाने हौ। हामीहरू चाहिँ जाँदैछौँ। अहिले हामी बेलटारमै छौँ होइन, अनि ऊ बाङसिलासम्म पनि मैले त के हो
बाङसिला, बङ्सिला।
बङ्सिलासम्म पनि पुगेको छैन यहाँ।
अझै 2 घन्टा होला।
म मेरो गाई यो सिटले गर्दा यति मेरो दुखिरहेको छ नि। अनि त्यही हो, बिचरा छ्यामा यस्तो छ होला। त्यहाँ हेर्नुहोस् लुगै लुगा छ, मेरो पनि लुगै लुगा छ है,
मेरो खुट्टै देखिँदै छैन, मेरो खुट्टै देखिँदै छैन। खुट्टा कहाँ छ?
तर भ्यू चाहिँ राम्रो छ गाइज। अब अनि यहाँदेखि बङ्सिलासम्म गएर त्यहाँदेखि गाडी लिएर ऊ चिसापानीसम्म जाने, अनि चिसापानीदेखि अब सिधै घर होइन।
चुम्लुङ।
गाइज गाह्रो छ नि हौ पुग्नु पर्ने, सजिलो छ यहाँ। अर्काको गाउँहरू एउटा बसमै पुग्छन् है, हाम्रो यहाँ 10वटा फेर्नुपर्छ हौ, यस्तो छ। मैले मास्क लगाएको छु गाइज, यो त्यो गाडीकोले गनाइरहेको नि, त्यसैले मलाई अलिक उल्टी आउँछ त्यसैले।
ठुलो
यहाँ मम्मी र ऊ कान्छामा हुनुहुन्छ, अनि भाइ छ उता, अनि पछाडि चाहिँ रमला छामा र अङ्कल हुनुहुन्छ।
हाम्रो गुरु, हाम्रो गुरु।
आज मम्मीलाई चाहिँ साह्रो पऱ्यो त्यो उल्टी आएर, अनि हामीलाई त त्यही केही मलाई त केही भएन, बस त्यो चुगम खाएको थिएँ। अनि त्यो चुगमको त्यो अब स्वाद मेटिसकेपछि चाहिँ यस्तो गाह्रो भयो गाइस, त्यो मुखमै त्यो स्वादै हरायो क्या। त्यही हो, अब पुगेपछि पनि फेरि भ्लग बनाउने, अब यसरी नै भ्लग बनाउँदै जाने, अब के गर्नु है।
घन्टा बाँकी छ हौ साथीहरू, के के गर्ने त्यत्रो। अघि त मस्त सुत्यौँ है म होइन, बेल्टा लगाएको पनि थाहा भएन, म त मजाले सुतेँ कि, अनि छ्यामा पनि मजाले सुत्नु भएछ।
गरिरहेको छु, गीत गरिसक्यो।
गाइज हामीले चाहिँ ऊ भर्खरै खै रमला छ्यामाले खै कहाँको देखाउनु भएको थियो छ्यामा, अँ कुइबेर के देखाउनु भएको थियो होइन, कहाँको, अँ कहाँ पख्नुहोस् है गाइज।
कुइबे हाम्रो गाउँ देखियो। ऊ
ऊ त्यो हो क्या गाइज, ऊ गाइज यति धेरै बाँकी छ, अब यो कसरी कट्ने होइन, यति गाह्रो यहाँ। अझै बाँकी छ गाइज है, अझै यो त थोरै हो, यहाँबाट त्यो माथिसम्म चाहिँ कसरी जाने, भिडियो त सबै आउँछ, त्यही हो। यस्तो छ बाटो। अनि
बानाना
बाँदर नि हुन्छ
बानाना
ए बानर, ए मलाई बिहा मलाई बाँदर म एकछिन छक्कै पऱ्यो। ल त्यो कहिले कट्ने हो, त्यो अलिक मेलो मालो छैन, अझै बाँकी छ है छ्यामा कति।
बङ्सीमा पुग्नै बाँकी छ, खाजा खानै बाँकी छ।
अन्त राम गाइजहरू यति गाह्रो हुन्छ यस्तो भयो भने चाहिँ।
अब कोसीमा पुगेर नदीमा पुगेर खाजा खाने।
अँ त्यो नदी हो
कोसी
गाइज है, फोटो खिचौँ भनेको त्यहाँ गाडीले छोड्छ भन्ने कुरा एउटा डर हो। अब अनि त्यहाँपछि चिसापानीदेखि ऊ सिधै घर, त्यही हो। बाटो नि फेरि यस्तो छ, हाम्रो हालत त्यस्तै हो। अहिले चाहिँ चिसापानी पुग्यौँ हामी। अनि म गाइज यति 2 घन्टा जति सुतेँ अरे, अनि त्यही हो पुग्यौँ रे भन्ने चाहिँ सुनेको थिएँ। के पुग्यो त फेरि। अझै यहाँबाट नि माथि जानुपर्ने छ गाइज, अझै यहाँ नि
डाँडा टाढा
क्लियर देखेको छैन है गाइज त्यो घामले गर्दा, त्यही हो। त्यो साउन्ड बजिरहेको छ र कपिराइट लाग्छ भन्ने चाहिँ डर छ, अरू त केही होइन गाइज। अब के गर्नु, तिहार लाग्दैछ।
कान्छी कता गयो?
रामसरको माछाबाट पिसाब जाने भयो, यहाँ पिसाब जाने हुन्छ।
फटाफट सामान किन्नु है तपाईँहरू। ल
हुन्छ, यो भाँडा कसैले त ल्याऊ, भाँडा
कता जानु?
कसरी कान्छीले मात्रै लिएर आउँछ?
रोको गाइज एकछिन।
खोलिदिनुहुन्छ। कता गयो के अरे?
अँ खोलिदिनु न त, यो खोलिदिनु न, आउँछ।
तपाईँ उनीहरू केमा आउनुभयो? ए
खोल्नु खोल्नु खोल्नु।
ल्याउ।
यो त पछाडिबाट खोलिदिनु दाजु।
तिनवटा डम्बु
आऊ यता।
म त झर्दिनँ गाइज, खुट्टा मर्ने आँटिसक्यो।
कहाँ उ पाउँछ
ऊ त्यहाँ ऊ त्यो त माथि पो पाउँछ त, म त्यो मोमोसम्म पाउने त ऊ त माथि पो पाउँछ त। यो यहाँले मेरो यो
ए गएन क्या? जाने कान्छ तिमी? नजा, म त झर्दिनँ।
ए विरक्तै लाग्दो
ए गुरुङ भाइ खोल्यो? टाइट छ। के कहाँ किन्नु, के किन्नु? के हो? भुजा नलाउने? भुजा भुजा नलाउने? लिने अरे एउटा।
एकदम दामी छ।
निस्किने निस्किने भनिरह, केही खाऊँ न भनेर।
मोमो त माथि पाउँछ त, जाऊ हिँड्दै हिँड्दै। के हो पाउँछ होला, उता उकोमा गयो होइन? कान्छी कहाँ गयो? होइन पारिको
यहाँ हेर्नु सक्नुहुन्छ गाइस, अचम्मको चिज यहाँ पैसा झुन्डाइराख्नु भएका छन्। यो है किन पैसा
Oh my God!
झुन्डाएको मलाई थाहा छैन। अनि त्यही हो, मेरो ब्याग चाहिँ यहाँ छ।
3 केजीको लगे त के गर्नु त त्यो?
गाइस जाडो छ, जाडो छ, आफू त बसिन्छ।
6 केजीको न, 6 केजीको बोक्दा ए दुईटा 3 केजीको बोक्दा भयो त। अँ बुझ्यो।
ओर्दिन है, त्यो साह्रो जाडो रहेन रहेछ। राख के हो नि खुट्टा दुख्यो गाइस। यो राम्रो जुत्ताको हालत यस्तो घटिया बनाइदिइसक्यो होइन, खुट्टा दुखेर गाइस।
तल को जाने? तल सडा जङ्गलमा आउँछ नि। कसको सडा? त्यो भाँडा पसलवाला तल थिएन बेलुका होइन?
अब यहाँ यति है, त्यो कतिवटा त्यो पहाड त्यसरी तरेर आउनु पर्ने, झन् माथि पनि अझै बाँकी छ।
भाँडा पसले नि हो र म त भाँडा पनि खोल्नु। उता त टेम्पो जो बेलुका त यहाँ आएर पसेको थियो मधेस। त्यो त भाँडा पसल हौ।
यस्तो हो कि मेरो बिजोग।
यो
अब यहाँ म रुको चाहिँ होइन गाइस।
त्यो होइन। मोमो खाने अगाडि जाऊ है, उता जाँदै गर।
अनि मोमो चाहिँ एक्लै गर्दा हुन्छ
आन्टीसँग जाऊ दुईजना।
कस्तो? गाइस हाम्रो चाहिँ अब मावली घर आइपुग्न आँट्यो होइन। ऊ त्यो देख्नु हुँदैछ नि घर, अब त्यो चाहिँ कुइभिर बजार हो होइन, बजार हो। यो मैले अलिकति यता लिएर बोलिरहेको छु किनभने कपिराइट लाग्छ नि त, अनि त्यही हो। अन्त तपाईँहरूलाई म सबै देखाइदिन्छु ल। अब बजार लाग्छ होला, बजारमा पनि आउँछु होला म, अनि त्यतिखेर नि भ्लग बनाउँछु। यो के गाइस अलिक त्यो अब क्यामेराबाट हेरेको र आँखाले हेरेकोमा एकदमै डिफ्रेन्स हुन्छ नि त, त्यसैले अलिक राम्ररी देखेको छैन हल्लाएर गाडी कुइभिरमा आइपुग्यौँ है। क्षमा कैसा हो रहा है?
आइपुग्यो घर।
नाटीहरू कुइभिरसम्म आइसक्यौँ। अब त्यहीँ अब दबाईमा त कस्तो छ, तँलाई कस्तो लागिरहेको छ भन त?
राम्रो।
अब बुनेसँग भेट्नुको लागि यो चाहिँ एकदमै धेरै एक्साइटेड छ। आफू त छैन, अब आफू त त्यहाँ अब त्यो लाइन छ भने मात्र हो म त एक्साइटेड हुने हो, नभए त कहाँ एक्साइटेड हुनु। यस्तो छ है गाई चाहिँ, यसरी च्याप्टेर बस्नुपर्ने हुन्छ, के गर्नु गाई। यो चाहिँ अलिक हाम्रो चाहिँ उतै छ कि, अनि अलिकति उतै जानुपर्छ। तपाईँहरूलाई म पुरै देखाउँछु ल गाई। बाटो चाहिँ यति नराम्रो छ, हामीले मोमो पनि बोक्यौँ अनि भोक लाग्छ नि त नि हो। अनि यहाँ केही पाउँदैन कि गाई यतातिर होइन, यहाँ अलिक फराकिलो फराकिलो घर छ कि। अब यहाँ यतापट्टि हाम्रो छ भने उतापट्टि अनि त्यो तल्लोपट्टि मात्रै छ कि। त्यही हो गाई। आयो बन्दीपुर। गाइज म चाहिँ झ्यालमा बसेँ किनभने झ्यालमा अप्ठ्यारो अप्ठ्यारो हुन्छ। यहाँ बजार उता थियो, अब हामीहरू पुग्न आँट्यौँ। छ्यामा पनि बनाउनु न हौ भ्लग के बनाउँछ। पुग्न आँट्यौँ। मेरो ब्यागको मम्मीलाई चाहिँ अलिक
बजार।
म चाहिँ अलिक हुन्छ नि त्यो गाडीमा बसिराख्ने हो नि त, मम्मी बस्नु हुँदैन नि धेरै। So that's why. बुढीले तल पर्खिरहेको होला कहिले आउँछ भाइ भनेर। त के भन्छस् बुढीलाई?
कहाँको छ हेर ल त्यो।
खै के अरे ल मसँग यो
मसँग ह्यान्डसेक।
पुरै हाम्रोतिर चाहिँ लाइन पनि छ अनि नेट पनि छ, सजिलो हुन्छ कि। आमामामा बाटो हेर्नुहोस्, बाटो। यस्तो छ है। तपाईँहरूलाई मजाले देखाउँछु ल। मेरो ब्याग चाहिँ अलिक सम्हालेर ओसारिदिनु होला है।
भनेको
के अरे
ओके, मेरो ब्याग अलिक सम्हालेर ओसारिदिनु होला है, किनभने मेरो अमूल्य अमूल्य चिजहरू छ कि। यत्रो बाटो छ, हेर्नु सक्नुहुन्छ।
नगर्ने ह्यान्डसेक,
किन के गर्ने, के गर्ने त, के गर्ने?
नगर्ने ह्यान्डसेक खेल्ने।
खेल्ने?
हजुर,
What do you mean by खेल्ने?
म ह्यान्डसेक गर्छु।
के?
छ अलिअलि छ, बाँकी छ, हेर्नु हो।
वाट? के?
यो रविन दाजु को हिँड्नु भएको? रविन दाजु होइन?
ए रवि दाजु गोठाला हौ, गोठाला।
हिँड्नु जा। होइन, के भएर फुलेको त्यो?
दाजु गोठाला
त्यो मेहेन्दी लगाएको हो?
ल न।
कता फुल्छ त्यस्तो? त्यस्तो थिएन को त? अस्ति आउँदा अब के देख्दैछु म? होइन, मेहेन्दी त लगाएको होला अस्ति। मेहेन्दी त्यो है?
आफै फुलेको। हजुर,
त्यो पनि राम्रो हुन्छ नि, त्यो राम्रो हुन्छ नि।
बुढो मान्छे भेडु जस्तो रहेछ।
काम गर्दा गर्दा झन्
कति राम्रो सिन छ गाइस, I love it. त्यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ, क्यामेरामा रेकर्ड भएको छैन होला कि, तर तल।
यस्तो पर्छ ल।
हजुर
उयो सेतो
ल गाइस, हाम्रो चाहिँ ऊ लुङ्गी लगाएको भिडियो आउँछ। तपाईँ पनि भ्लगमा
यो के अरे
माया नदेऊ।
त्यो त अस्ति त मेहेन्दी लाएर पो रहेछ कालो त।
दाइलाई दिन्छ खानु। पहिला उ गर्दा धेरै माथि नै पुग्ने गर्दाखेरि पनि त्यस्तो भन्नुपर्छ।
ठिक गाइस, पुग्न आँट्यो। हिही।
मैले त्यो उनीहरू घोडामा भन्दै थिएँ, घोडामा आउँदो रहेछ नि त, अरू पत्र हो।
कति घन्टाको ट्राभल गरेर बल्ल बल्ल
जानु त पर्यो,
हामीहरू 3 बजे उठेको गाइस, अनि अहिले कति बजिरह मैले हेरेको छैन,
केहीमा पाउँदैन,
4 बजिरह होला।
नत्र पुर्याउनु खत्रै हो।
होला।
अब
आउँदैन त होइन,
यहाँनिर भाउजूहरू उतै जानुहुन्छ होला।
बाटो चाहिँ क्षमा
सामान झार्नु भएको छ नि।
मामाको त मए भएछ।
अब त्यही पुगिन त हो है।
यताबाट छिटो कि हाम्रोपट्टिबाट जानु छिटो?
यहाँबाट छिटो नि,
ए हो, नभए त उतै जाँदा पनि हुन्थ्यो नि।
परबाट त उताबाट घुमेर आउनुपर्छ नि।
ए हुन्छ भाउजू, हुन्छ, अब हेर्नु न अब।
हुन्छ भाउजू। हुन्छ भाउजू।
हुन्छ बुहारी, ल ल हुन्छ। अब यता गर्दा उता गर्दा के
हेरिरहेको छु होला त, के गर्छ उता गएर
खेल्छु
खेल्ने मात्र? हाई हेलो भन्दिनस्?
यहाँबाट त राम्रो भएको त निकै खतम थियो नि,
यता, खेल्छु।
के? ए
बनाउँदा बनाउँदा तलतिर भन्दा
यति गाह्रो हुन्छ र गाइस कि यस्तै हुन्छ कि जहिले नि जाडो हुन्छ होला भनेको त गर्मी भएर मरिरहेको थियो, तर भरे लास्ट जाडो हुन्छ, राति चाहिँ अलिक जाडो हुन्छ भनौँ न। त्यही हो। अब त पुग्नु
विष्णु दा यहाँ त यता तलतिर कता पो तपाईँको टिम्बुरको रुख छ नि यहाँ पहिला।
टिमुर टिमुर चाहिँ थियो पर त्यो नाम
अँ
देखियो
छ नि भिर, त्यो ओह्रालो हो, त्यो मुनि चाहिँ थियो क्या।
हजुर हजुर।
आयो खोइ खोइ पार खोइ। ए पर
ल बेसी ल्याइदिनुहोस् दाजु, कति हुन्छ?
हेऱ्यो भने त्यो मेरो घर छेउमा त फलेको छैन, एउटा रुख ठुलो छ तर फलेन।
जाऊ पर आऊ र।
म यसो टुर दिन्छु ल।
बाख्रा
यहाँ बाख्रा रहेछ है।
रविन्द्र
हाम्रो भन्दा पनि राम्रो घर त तिनीहरूको छ त।
बाख्रा
हेलो, खै कहाँ गयो नि त्यो केटी?
माथि लैजानु होला।
पुग्यो गाइस, बल्ल बेला पुग्यो।
आमा हेर्दैछ छोतीले।
ओहो, ल
मेरो ब्याग।
निकाल न हौ।
ल ल उताबाट चढ।
हुन्छ,
यहाँ
पुग्यो गाइस, पुग्यो
बुनाऊ कता गयो बुने त भाइ यहाँ खोजेर ओर।
पुग्यो गाइस बल्ल। अब मेरो झोला पो बोकेको छैन।
भाइ चाहिँ कुन झोला बोकेको?
बल्ल पुग्यो गाइस, बल्ल बल्ल मरेर आँटेको थिएँ।
भाइ आउँछ, म तिमीलाई पाखा देखाउँछु। यता
भरे म मजाले नि गर्छु ल।
आफूलाई त कसले दिने? घर पुग्यो? मेरो घर कता छ?
अब उता छ अनि उता भोलि जाने ल।
मेरो त होइन, उहाँहरूकै हो।
होइन बाटो भाउजूहरूको जस्तो लाग्यो।
उयो दाइले ल्याउनु हुँदै थियो।
यो जो क्या ल यो तेरो जम्मैहरूलाई खेलाउनु भाइ।
हाम्रो त होइन।
हो त्यो हाम्रो होइन
यस्तो गरौँ ल गाइस।
ऊ भाउजूहरूको जस्तो लाग्यो क्या नि।
ए कुन कोठामा राख्नु मैले?
भाउजूहरूको
अनि यता चाहिँ राख्थेँ।
भाइहरूलाई
किनेको थिएन क्या?
ए राख्नु। म त भयो।
अगाडि थियो, अगाडि थियो, उहाँहरूकै हो जस्तो लागिरहेको थियो।
त्यहाँ कसरी सुत्नु क्या एउटा कुरा त त्यहाँ।
अर्को पोका पनि थियो अरे।
हेर न त्यही हो, छैन त्यही होला, के माथि नै होला, हेर न त्यो चाहिँ आएको छ क्या।
मैले उहाँले सम्हाल्दै राख्दै देखेको।
बल्ल आइपुग्यो गाइस।
यसो बुयाम बुने, यसो बिरालो
बस न
के गर्नु बोक्नुमा गएर लुगा फेर्नु
जिस्काम है।
नाच्नु
पर्ने।
यी बुने यो बाबा बनाइदिनु भएको
नाच्नु।
अब त भयो होला हौ।
यी बुने
यहाँ राखिराख।
हेर्नुहोस् है यहाँ यस्तो छ अनुहार, हेर्नुहोस् है रियालिटी
नकरा है, मर्ने बेला भइसकेको बेलामा।
रियालिटी। आउने त
कता
यसो देखाऊँ न के के छ।
कसरी
आउनु यो सबै
कता जानु पर्दैन, जाउँ जाउँ।
टाइप गर्ने
मेरो भात बोक्नु सक्यो न त।
भात
गर्दैन।
अँ भात बोक्नु सक्छ हौ।
अनि यी यता चाहिँ यी यो
भगवान्, भात चाहिँ किन लिएको हौ?
जसले भात खायो त्यो यहाँ टमाटर लाग्यो
के झिक्नु भएको? ल के झिक्नु भयो दिदीले?
यता कुर्सी पनि रहेछ गाइस।
तिम्रो त सघाउनुपर्छ होला।
ऊ त कार्टन त छोडिहाल्नु।
यति धेरै छ कि गाइस, यति धेरै छ।
कहाँ छोड्यो? हजुर,
खाऊँ न मलाई ब्रिन्जल होस् कि मोमो चाहिँ एउटा नि भोक लाग्यो बेलामा है।
अचार यहाँ छ खानु न नानी।
अब कहाँ बसेर खानु टुक्रुक्क?
आउनु बित्तिकै आफ्नो आफ्नो खानेकुरा
खोइ यो सुप को यो त एउटैमा पो लगाइदिएछ।
भाइ यहाँ मेरो यहाँ नेक्स्ट देख्न तर
अलिअलि एउटा बो थाप मिलन यहाँ तिमी अलिकति लाऊ होइन, अनि तिमी अलिकति लाऊ अनि खाऊ ल। त्यहाँ अलिकति लाऊ अनि
मलाई लगाइदिनु त।
एक अहिले मेरो चप्पल अड्दैछ त नि भाइको।
तिमी सानो तिमी एउटा बटुको लिएर आउनु त दुईटा।
यहाँ मेरो यो भ्लगले गर्दा चाहिँ ओभर अप्ठ्यारो भयो कि भनौँ न।
अहिले मोमो ल्याइदिएपछि बस न है।
आउनु ल।
लुगा फेर्नु ल, भोक लाग्यो भने खाएको न
एकछिन न खाऊँ न।
नानी। अचार बहिनीलाई लगाइदियो। यता पनि यता राम्रो छ।
नखाने
यहाँ झोल के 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 हो कुन्नी, त्यो अचार हो कि के हो कुन्नी,
ऊ झोल थाप्नु के गर्छ हो एकै ठाउँमा अचार लगाइदिएछ क्या।
मिलन त बिच ए
त्यो कुन चाहिँ हो कुन्नी? मेरो यहाँ लगाइदिउँ त,
नानी यस्तो लगेस्
लगाइदिउँ त यहाँ।
हुँदैन।
लगेस् हतार नखाऊ है। सी कान्छीलाई पनि देऊ। कान्छी एउटा चम्चीले देऊ त्यसलाई, काँटा छ भने त्यता।
भगवान्, म हातले नि खान्छु, मलाई चाहिँदैन त।
ल हाल्दैन खाने र कान्छी होस् नल्याऊ। कति
भयो कहाँ छामा भयो।
यति नै ल। पोकाहरू गर्ने कि सबै ठिकै छ।
उता जा जा।
त्यो
भोट लगेको हामीले 35मा
काँटा त चाहिँदैन हो मलाई त, छ्यामा
कसलाई?
5,000
मलाई ऊ अब र ऊ मिलन दाइ दिउँ न।
म एउटा खाउँ।
ठिकै हो तर बाटो त खासै घुम्ता हुँदै लागेको काठमाडौँ हुँदै
दुईजना कता कन्फर्म गर्नु?
बाटै खतम।
बाटो खतम र नत्र त के को त्यत्रो पनि नलाग्ने 30मा गइहाल्थ्यो।
खाइसक्यो मिलाउनुले, मिलाउनुले खाइसक्यो।
जाँदैन। यहाँबाट तपाईँको भोजपुर चिसापानीबाट 15,000,
त्यसलाई त हात मुख धुनु पर्यो। कहाँ गयो नानी?
त्यही मिठो भयो।
भाइ भाइहरू दुईजना उता दुईजना कता गयो?
15,000,
यो चाहिँ मैले चिसापानीबाट किनेको थिएँ होइन।
उता त फिलिली के त नि के छ र, उता दसैँमा गरिहाल्यो
20,000, 20,000मा पर्न हुन्छ।
भोजपुर।
20 कि 25।
तर बाटो खराबले गर्दा नत्र कति नै बाटो हो र, बाटो धेरै होइन नि त किलोमिटरको हिसाबले त बाटो खराब हुँदैछ।
के को मोमो थाहा छैन, मिठो त मिठै हो।
नभए काठमाडौँ पऱ्यो खोटाङ हामी कहाँ भाइ पनि के अरे 25मा पाइहाल्छौँ भन्थ्यो कुरा गर्थ्यो र कि।
25मा खतम होइन त।
तिनीहरूलाई त ठुलो कुरो लाग्दो रहेछ,
12,500 छ।
अचारमा त्यति साह्रो पिरो छैन, त्यसो म मिठो लाग्यो।
ठुलो कुरो लाग्दो रहेछ जस्तो लाग्यो। त्यहाँदेखि 12,000 पुगेको होइन, 2500मा जाँदो रहेछ कहाँ कहाँ।
अब पछि जाँदा पनि तपाईँलाई नै भन्नु।
हुन्छ, त्यहाँ फोन गरेर दाइले लगाउनु न, फोन नम्बर छ दाइसँग।
हजुर दाजुले भन्नुहुन्छ।
दिने अन्ठमा
भाइ छिमेकी अनि अब
लाग्यो।
यो पनि हो कि के हो? यो त ऊ त्यो भाइको, यो तपाईँको होइन भाइ? यो
आफै त सब।
हेर्नु है मजाले, यहाँ त अब त छैन। हेर्नु
ए
के ऊ बोकेर खै कहाँ राख्यो?
त्यो मामा त के देखाउँछौ, कति देखाउँछौ,
खानु पर्यो नि।
कस्तो राम्रो देखिरहेछ सिन।
यहाँ सिन
खै म देखाइदिन्छु।
के देखाउनुहुन्छ यो मोमो?
यो भुन्टी यहाँ आउनु बित्तिकै मोमो खाएको हेर न, सातै जाँदैछ अब पहाडमा मोमो पाउँदैन भनेर।
एकैचोटि काठमाडौँ आउनुभएको भाइ एकैचोटि आजै?
मामुले
पारेर गाडी यहाँ दोकान छ, दोकान भनेर
ल मेरो थेलोमा, मेरो माछाहरूको थेलोमा।
पारिपट्टिको भ्यू चाहिँ दाम्स देखिरहेछ।
बहिनी कता हुन्छ? अनि म त उतै सँगै पो हुनुहुन्छ होला। यो कसले अब तल लानु? ए उता घरतिरै पो हो?
त्यही हो गाइस। तपाईँहरूलाई नि एउटा मै खाइदिएँ ल।
आफै खान्छ नै, हामीलाई नदी। यस्तो स्वार्थी छ है गाई चाहिँ, कति राम्रो देखिँदैछ
खानेको लागि त गरेको।
नि।
आँखा त भयो होला अलिअलि।
ए bye bye guys,
बाख्रा बेच्नु गयो के हो दाजु?
thanks for watching.
Thanks for watching.
Watching.
Please subscribe.